धादिङको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनमा देखिएको विवाद मिल्यो, सरकारी टोली र स्थानीय बासिन्दाबीच सहमति। प्रधानमन्त्री कार्कीले सातवटै प्रदेशका मुख्यमन्त्रीसँग आज चुनावी परामर्श गर्ने, मुख्यमन्त्रीहरूलाई काठमाडौँ बोलाइयो। नाइजेरियामा इसाई धर्मावलम्बीमाथि गरेको व्यवहारलाई लिएर त्यहाँ सैन्य आक्रमण गर्ने अमेरिकाका राष्ट्रपति ट्रम्पको चेतावनी। र जर्मन बुन्डेसलिगामा बायर्न म्युनिकको लगातार 9औं जित, स्पेनी ला लिगामा भ्यालेन्सियामाथि रियल मड्रिडको सहज जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
धादिङको बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर मैला व्यवस्थापनमा स्थानीयले गरेको अवरोध हटेको छ। ल्यान्डफिल साइटका कारण परेको समस्या समाधान गर्ने सरकारी प्रतिबद्धतासँगै स्थानीयले अवरोध हटाएका हुन्। 5 दिनदेखि फोहोर व्यवस्थापनमा अवरोध भएपछि सहरी विकास मन्त्री कुलमान घिसिङ सहितको उच्चस्तरीय वार्ता टोली आज स्थानीयसँग बञ्चरे डाँडा ल्यान्डफिल साइट गएको थियो। सरकार र स्थानीय बीच 2078 सालमा भएको सहमति कार्यान्वयनका लागि 15 दिनभित्र प्रक्रिया सुरु गर्ने सहमति भएको छ। वार्ता टोलीमा मन्त्री घिसिङ, सहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेल, महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल, महानगरकी वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राई सहभागी हुनुहुन्थ्यो। प्रभावितका तर्फबाट धुनीबेसी नगरपालिका, ककनी गाउँपालिका र बेलकोटगढी नगरपालिकाका जनप्रतिनिधि र स्थानीय आन्दोलनरत पक्ष सहभागी रहेको महानगरकी वातावरण विभाग प्रमुख सरिता राईले जानकारी दिनुभयो। गत बुधबारबाट फोहोर उठ्न नसकेपछि राजधानी लगायत 18 स्थानीय तहको फोहोर सड़कमै थुप्रिन थालेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले आज सातवटै प्रदेशका मुख्यमन्त्रीलाई बालुवाटार बोलाउनु भएको छ। निर्वाचन लगायत विषयमा छलफल गर्न प्रधानमन्त्री कार्कीले मुख्यमन्त्रीहरूलाई दिउँसो 4 बजे छलफलका लागि बोलाउनु भएको हो। बैठकमा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका मुख्यमन्त्रीलाई बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले परिवर्तित अवस्थामा सङ्घ र प्रदेश सरकारबीच संवाद गर्न र सहकार्य थप सघन बनाउन बैठक आह्वान गरिएको बताइएको छ।
गत बुधबारदेखि अवरुद्ध मेची राजमार्गको इलाम खण्ड अन्तर्गत राजदुवाली खण्डबाट साना सवारी साधनको आवागमन सुरु भएको छ। सड़क डिभिजन इलामले भाँसिएको सड़क मर्मत गरेसँगै त्यहाँबाट दुई पाङ्ग्रे र हलुका चार पाङ्ग्रे सवारीका साधनको आवागमन सुरु भएको हो। गत असोज 17 र 18 गतेको अविरल झरीका कारण क्षतिग्रस्त मेची राजमार्गको सो खण्ड डिभिजन इलामले 14 दिनको प्रयासपछि सञ्चालनमा ल्याएको थियो। त्यसको 13 दिनपछि पुनः मोन्था चक्रवातको प्रभावका कारण भएको वर्षाले सड़क भाँसिएपछि फेरि बन्द भएको थियो। सड़क डिभिजन इलामका प्रमुख पवन भट्टराईले सड़क सामान्य मर्मत मात्रै गरिएकाले सावधानी अपनाएर गाडी चलाउन आग्रह गर्नुभएको छ। मेची राजमार्गको विकल्पका रूपमा अगाडि बढाइएको सिमलगोलाई तिलकेनी सड़क खण्डमा भने सवारी सञ्चालन हुन सकिरहेको छैन।
गोर्खाको चुम्नुब्री 1 स्थित पाङवारी पिक हिमालमा अलपत्र परेका 4 जनाको उद्धार गरिएको छ। 3 जना इटालियन नागरिक सहित 6 जना सोमबारबाट भएको भारी हिमपातले पिकमै अलपत्र परेका थिए। आज बिहान 35 वर्षीय पेम्बा रेन्जी शेर्पा, 31 वर्षीय दावा छेरी शेर्पा र पासाङ तामाङ तथा इटालियन नागरिक 65 वर्षीय भेल्टर पेर्लिनोको उद्धार गरिएको प्रहरीले जनाएको छ। आइतबार कैलाश एयरको हेलिकप्टर मार्फत तल्लो बेस क्याम्पमा रहेका 4 जनाको उद्धार गरी साम्दो ल्याएको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी राजकुमार श्रेष्ठले बताउनुभयो। बेस क्याम्प 1मा अलपत्र परेका अन्य 2 इटालियन नागरिकको खोजी भइरहेको पनि उहाँले बताउनुभयो।
रुकुम पूर्वको भूमेमा अटो दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 4 जना घाइते भएका छन्। हिजो साँझ भएको दुर्घटनामा 30 वर्षीय रेजिना घरती र 25 वर्षीय फिसोल्टी घरतीको मृत्यु भएको हो। उनीहरू एकै घरका जेठानी देउरानी रहेको खुलेको छ। दुर्घटनामा 26 वर्षीय प्रतीक्षा बोडा र उनको 11 महिनाका छोरा सुभल तथा सोही ठाउँका 25 वर्षीय ब्युटी पुन र 30 वर्षीय सक्षम घरती घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल रुकुम कोटमा उपचार भइरहेको छ। अटो अनियन्त्रित भई सड़कदेखि करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ।
माग पूरा भएपछि आन्दोलनमा उत्रेका नर्सहरूले आन्दोलन फिर्ता लिएका छन्। निजी मेडिकल अस्पतालले नर्सहरूका माग सम्बोधन गरेसँगै नर्सहरू काममा फर्किएका हुन्। आजदेखि अस्पतालमा कुनै प्रकारको हडताल नगरिने नर्सिङ एसोसिएसन अफ नेपालकी अध्यक्ष चन्द्रकला शर्माले बताउनुभयो। सरकारसँग भएको सहमति अनुसार निजी मेडिकल कलेजले नर्सहरूलाई न्यूनतम 34,750 रुपियाँ तलब दिने सहमति गरेका छन्। सहमति अनुसार नर्सहरूले गत 4 गतेदेखि गर्दै आएको आन्दोलन फिर्ता लिने र ठूला अस्पताल तथा मेडिकल कलेजले कार्तिकदेखि नर्सहरूलाई सरकारी सरह 34,730 रुपियाँ तलब दिने सहमति भएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। यस्तै निजी अस्पतालले भने सो तोकिएको तलबको 80% तलब दिने जनाएको छ। निजी अस्पताललाई समेत बिमाको भुक्तानी समयमै गर्न, नवीकरणमा सहजीकरण गर्ने लगायतका सहमति भएको निजी मेडिकल एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीले बताउनुभयो।
अविरल वर्षाका कारण अवरुद्ध भएका पूर्वका विभिन्न 5 सड़क अझै सञ्चालनमा ल्याउन सकिएको छैन। नावा खोलामा आएको बाढीले क्षति पुर्याउँदा अवरुद्ध भएको तमोर करिडोरको अवरोध हटाउन सकिएको छैन भने फेमे खोलाको बाढीले डाइभर्सन बगाएको फिदिम फलौट सड़क खण्ड पनि अझै बन्द छ। सो क्षेत्रमा अझै वर्षा रोकिएकाले सड़क खुलाउन नसकिएको पूर्वाधार विकास कार्यालय पाँचथरले जनाएको छ। यस्तै 3 दिनदेखि अवरुद्ध राके रवि भेडेतार सड़क खण्डका ठाउँ ठाउँमा खसेको पहिरो हटाउन सकिएको छैन। मध्य पहाडी राजमार्गको तेह्रथुम खण्डमा पहिरो जाँदा सो सड़क खण्ड पनि आज बिहानैदेखि अवरुद्ध भएको छ। सो सड़क खण्डमा खसेको पहिरो पन्छाउन सुरु गरिएको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। यस्तै मेची राजमार्गको राजदुवाली खण्डको अवरोध पनि यथावत छ। अघिल्लो दिन सड़क डिभिजन कार्यालय इलामले साना सवारी साधन सञ्चालन हुने अवस्थामा पुर्याएको सो सड़क पुनः राति भाँसिएका कारण यातायातका साधन सञ्चालनमा आउन सकेका छैनन्। क्षतिको अवस्थाबारे बुझ्न प्रतिनिधि टोली त्यसतर्फ खटाइएकाले अर्को सूचना नभएसम्म सो सड़क भएर यात्रा नगर्न यात्रुलाई आग्रह गरिएको छ।
कारोबार हुने साताको पहिलो दिन आज सुनको भाउ बढेको छ। सुनको भाउ आज तोलाको 700 रुपियाँले बढेको हो। मूल्य बढेसँगै सुन आज प्रति तोला 2,39,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्य भने 5 रुपियाँले घटेको छ। आज चाँदी 3,055 रुपियाँमा किनबेच भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफ्रिकी मुलुक नाइजेरियामा इसाई धर्मावलम्बीमाथि गरेको व्यवहारलाई लिएर त्यहाँ सैन्य आक्रमण गर्ने धम्की दिनुभएको छ। उहाँले रक्षा विभाग पेन्टागनलाई नाइजेरियामा सम्भावित आक्रमणको लागि तयार हुन आदेश दिनुभएको हो। नाइजेरियामा भएका इसाई धर्मावलम्बीको हत्यामा संलग्न आरोपितलाई गिरफ्तार गर्न नाइजेरिया सरकार उदासीन भएपछि राष्ट्रपति ट्रम्पको यस्तो टिप्पणी आएको बताइन्छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालमा पोस्ट लेख्दै अमेरिकी सरकारले नाइजेरियामा तुरन्तै सबै सहायता रोक्न सक्ने चेतावनी समेत दिनुभएको छ। उहाँले अमेरिकाले सैन्य कार्यवाही गर्यो भने मुस्लिम आतंकवादी पूर्ण रूपमा खतम हुने दावी समेत गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपति ट्रम्पले सैन्य कार्यवाहीको धम्कीप्रति नाइजेरियाले कुनै प्रतिक्रिया दिएको छैन। व्हाइट हाउसले पनि अमेरिकी सैन्य कार्यवाहीको सम्भावित अवस्थाबारे कुनै टिप्पणी गरेको छैन। यद्यपि ट्रम्पको पोस्ट अघि नाइजेरियाका राष्ट्रपति बोला अहमेद टिनुबुले धार्मिक असहिष्णुताको आरोप अस्वीकार गर्नुभएको छ। नाइजेरियाले हिंसात्मक अतिवादसँग लड्न जारी राख्ने प्रतिज्ञा गरेको छ।
कान्तिपुर डायरीमा अब खेल समाचार। बायर्न म्युनिकले जर्मन बुन्डेसलिगामा गएराति आफ्नो 100% प्रदर्शनलाई कायम राखेको छ। बायर लेभरकुजनलाई 3-0ले पराजित गरेको छ। लगातार नवौं जित निकाल्ने क्रममा बायर्नको 27 अङ्क भएको छ। यसले बायर्न उपाधिको एक्लो प्रत्याशी बनेको छ। बायर्नको पछाडि आरबी लाइपजिग छ, उसको 9 खेलबाट 22 अङ्क छ। बायर्नका लागि सर्गे जियानब्रे र निकोलस ज्याक्सनले गोल गरे। अर्को गोल आत्मघाती रह्यो। लाइपजिगले भने स्टुटगार्टलाई 3-1ले हरायो। यो जितसँगै उसले बोरुसिया डर्टमुन्डलाई उछिनेर दोस्रो स्थानमा आएको हो।
केलियन एम्बापेको 2 गोलको मद्दतले रियल मड्रिडले गैराती स्पेनिस लालिगामा भ्यालेन्सियामाथि 4-0को सहज जित निकालेको छ। एम्बापेले पहिलो हाफमै 2 गोल गरे। यस्तै बर्नाबाउमा जुड बेलिङ्गम र एल्भारो फर्नान्डेजले 1-1 गोल गरे। यो जितपछि रियलले 11 खेलबाट 30 अङ्क जोडेको छ। ऊ शीर्ष स्थानमा छ। भिला रियल भने 23 खेलबाट दोस्रो स्थानमा छ। भिलारियलले पनि अर्को खेलमा रायो भालेकानोलाई 4-0ले नै पराजित गर्यो। यस्तै एथलेटिको मड्रिडले सेभियालाई 3-0 र रियल सोसिडाडले एथलेटिको बिलबाओलाई 3-2ले हरायो।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। धादिङको बञ्चरे डाँडामा फोहोर व्यवस्थापनमा देखिएको विवाद मिल्यो, सरकारी टोली र स्थानीय बासिन्दाबीच सहमति। प्रधानमन्त्री कार्कीले 7वटै प्रदेशका मुख्यमन्त्रीसँग आज चुनावी परामर्श गर्ने, मुख्यमन्त्रीहरूलाई काठमाडौँ बोलाइयो। नाइजेरियामा इसाई धर्मावलम्बीमाथि गरेको व्यवहारलाई लिएर त्यहाँ सैन्य आक्रमण गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। र जर्मन बुन्डेसलिगामा बायर्न म्युनिकको लगातार 9औं जित, स्पेनी ला लिगामा भ्यालेन्सियामाथि रियल मड्रिडको सहज जित। हवस् त यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।